हेलो गाइज, welcome छ तपाईँहरूलाई आजको मेरो आफ्टर लङ टाइमको नयाँ भ्लगमा। आजको भ्लग चाहिँ हुन जाँदैछ के को भन्दाखेरि चाहिँ आज चाहिँ म घुम्न, आज त होइन केही दिनपछि चाहिँ म अब कहीँ घुम्न जाँदैछु। डेस्टिनेसन चाहिँ के भनौँ अहिले नै फ्ल्यास नगरौँ। तपाईँहरूलाई चाहिँ म आफ्नो के भन्छ यो प्याकिङ गरेकोदेखिबाट तपाईँहरूलाई सबै मेरो यो ट्राभलको जर्नी देखाउने छु है। त्यसमा ल आज चाहिँ अब यो चाहिँ खासमा म ट्रेकिङ जान लागेको। ट्रेकिङ जानको लागि चाहिँ मैले आफ्नो सामानहरू चाहिँ तयार गरेको छु है। सो let's see के के छ आजको लागि। ट्रेकिङको लागि चाहिँ मसँग अहिले छ ट्रेकिङ सुज है। हेर्नुहोस् कस्तो दामी छ है। अब यो ट्रेकिङ गर्नको लागि चाहिँ एकदम कम्फर्ट हुन्छ यो लगाएर है। अनि त्यसपछि आएर मसँग छ मोजा भइहाल्यो। अनि then त्यसपछि आयो ट्रेकिङको लागि ट्रेकिङ ट्र्याक। यो चाहिँ तपाईँको फुल पनि बनाउन मिल्छ, यसलाई खोलेर हाफ पनि बनाएर लाउन मिल्छ है। अनि यो चाहिँ विन्ड प्रुफ प्लस वाटर प्रुफ त होइन, हल्का हल्का वाटर पनि छेक्छ भन्ने छ यसले होइन। सो एकदम राम्रो छ यो पनि। यसलाई चाहिँ म प्याकिङ गरिहाल्छु है। अब झोला चाहिँ खासै राम्रो छैन, तैपनि अब काम चलाउँछ है। यो पनि प्याक गरिहालेँ। त्यसपछि आयो अब तपाईँको होइन, अब त्यो हिँड्दा मात्र भयो, कहिलेकाहीँ अब बस्नु पनि पर्छ, कहीँ गएर तपाईँको स्टे गर्नु पऱ्यो भने तपाईँहरूलाई कपडा चाहिन्छ चेन्जको लागि। सो त्यसको लागि मैले दुईवटा पाइन्ट है लिएको छु, यो पनि प्याक गरौँ। त्यसपछि आयो है त्यसको लागि माथि म्याचअपको लागि अथवा माथि लाउनको लागि दुईवटा हाफ सर्टहरू छ, त्यो पनि प्याक गरौँ है। Okay done. त्यसपछि आएर अब खासै अहिले गर्मी महिना त हो, तर पनि अब हामी घुम्न जान ठाउँ लागेको ठाउँ चाहिँ हल्का चिसो ठाउँ हो, अथवा ट्रेकिङ जान लागेको ठाउँ चाहिँ हल्का चिसो हो। सो त्यसको लागि अब चिसो भयो भने, इनकेस चिसो भयो भने ज्याकेट लगाउनुपर्छ भनेर चाहिँ एउटा ज्याकेट पनि राखेको छु है। यो पनि प्याक गर्नु पऱ्यो है। त्यसपछि आयो मसँग के छ त, ज्याकेट। एन्ड then यो त नदेखाउँ होला है, केही छैन, अन्डर गार्मेन्ट हो है। चेन्जको लागि अन्डर गार्मेन्ट चाहिँ is very very necessary. Okay, त्यो भइहाल्यो। अनि त्यसपछि आएर मसँग छ यो चाहिँ तपाईँको के भन्छ यो जेएमआरबीको, यो चाहिँ के भन्छ यसलाई, माइक्रो स्पिकर भन्छ अब अथवा माइक्रोफोन है, त्यो चाहिँ छ। यो पनि मैले प्याक गरेँ। त्यसपछि आयो यो त अझै नै के हो मेरो त ल। त्यसपछि आयो मसँग फोन एउटा, यो फोन पनि चाहिन्छ पनि है। यो चाहिँ एक्स्ट्रा फोन हो, तपाईँको एउटाबाट चाहिँ खिचिरहेको छ, एउटा चाहिँ अर्को चाहिन्छ भनेर एक्स्ट्रा भइहाल्यो। यसमा मेरो लाइसेन्सहरू, डकुमेन्टहरू सबै छ। यो पर्स भइहाल्यो। अनि यो चाहिँ ब्याट्री ब्याकअप है। त्यसपछि आयो यो दुईवटा मोबाइलको चार्जर होइन। त्यसपछि आयो ग्लोभ्स। अनि त्यसपछि आयो हेलमेट। यो चाहिँ साथीको लागि हेलमेट, अब दुईजना जान लागेको भएर है। मेरो हेलमेट चाहिँ ऊ यहाँ छ है। सो यति सामान चाहिँ लगेर चाहिँ म मेरो ट्रेकिङ चाहिँ सुरु गर्नेवाला छु है। तबसम्मको लागि हेर्ने होला, स्टे ट्युन। ओके, फाइनल्ली हाम्रो चाहिँ अब टुरको दिन आयो। आज चाहिँ के भन्छ बिहानको लगभग कति 7 बज्दैछ र हामी चाहिँ अब यात्रा सुरु गर्दैछौँ। मेरो साथी यहाँ कस्तो मस्त हेलमेटमा आमामामा हिरो देखिरहेको छ है। अनि त्यसपछि यो चाहिँ पर्यो ब्याकप्याक है, ट्रेकिङ ब्याकप्याक। यो चाहिँ साथीको भयो, यो चाहिँ मेरो माथिको जुगाड प्लास्टिकमा बेरेछ पानी नपरोस् भनेर होइन, पानी पऱ्यो भने जोगाउनुको लागि। एन्ड this is me, देखेछ मलाई, एन्ड this is me. अब हामी सुरु गर्दैछौँ, बाई बाई। मर्निङको टाइममा हामी ट्राभल गर्दाखेरि चाहिँ अहिले चाहिँ ठक्क रेस्ट गर्न बसेको, तर बाटो हेर त जिरो भिजिबिलिटी, केही छैन, केही देख्दैन, यस्तो छ। हाम्रो साथी चाहिँ रेस्ट गर्दै यहाँ के गर्दैछ, हल्का हुँदैछ है। खिचिसकेँ मैले, के गर्नु त, यस्तै छ यो, यस्तो छ हालत है, एकदम पुरै हुस्सु लागेर zero visibility. Still long way to go.
जान्दैन जानु अरे क्या, जान्दैन चाहिँ
जानुपर्ने माथिबाट रहेछ, हामी चाहिँ गलत बाटो आइएछ।
यस्तो खल्ते खल्ते बाटो आइएछ, खल्ते खल्ते।
जिन्दगीमा गलत बाटो हिँड्यो हामी।
त्यस्तै छ कि हो कि क्या है?
दुःख पाइयो अनि।
अब राइडर चेन्ज हो त?
यहाँ आऊ त।
के भयो?
यो हल्का गरौँ।
ए, के तान्नु?
तानेर। ए भयो।
धेरै तान्ने क्या हो?
अड्किन्छ अड्किँदैन जस्तो लाग्छ।
खोल्सामा आएर राइडर चेन्ज। त्यही भएर यस्तो छ है हालत, यस्तो छ। ए गर्मी भयो धेरै, बाटो खल्चाङ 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 गर्दा गर्दै rider change, my new rider.
यहाँ त धुलै उठ्ने खालको रहेछ नि त, लुड्ला जस्तो रहेछ नि त यहाँ। ए म त के क्यार गर्छ भनेर कि।
त्यो झिँगा के अरे त्यो मौरीहरू
नडर है फेरि आउँछ।
ओके, फाइनल्ली खुर्कोट आइपुग्यो। खुर्कोटमा चाहिँ अब हामी खाना खान लागेको। खाना चाहिँ यो कार्की होटल एन्ड गेस्ट हाउसमा चाहिँ खाना जाँदैछौँ। यसमा हामीले पहिला पनि खाइसकेको थियो, खाना मिठो लाग्यो भएर योपालि चाहिँ दोहोऱ्याएर आएको है। अब हेरौँ, खाना खाऊँ, त्यसपछि आएर फेरि राइड कन्टिन्यू है। यस्तो छ कुरो है। कपाल के छ मेरो हालत।
नखिच है मेरो, हाइट त मात्र खिच न।
अब चाहिँ हामी भिमान खोला पुल आइपुगेका छौँ। लगभग दिनको कति बज्यो यो? कति बज्यो? 12 बजेछ भर्खरै। हामी चाहिँ भिमान आइपुगिसकेका छौँ। अब राइडर चेन्ज।
मलाई खिचिरहेको हेलो। खुल्दैन त तिम्रो।
कबिर सिंह देखाएको छौ नि त तिमी फेरि। ओहो हो हो हो, गर्मी आम्मा, डेन्जर गर्मी रहेछ यार। ल भिमान पुलबाट अब चाहिँ मेरो राइड पालो। लास्ट दुखिरहेछ पछाडिपट्टि। नाम त हँ?
पछाडि बस्दा नि दुख्यो? पछाडि बस्दा नि दुख्दो रहेछ।
दुख्दो भन्नाले त्यो नम हुने क्या, त्यो बस्दा बस्दै। अब नाम त नलिउँ के चाहिँ भन्ने कुरो सबैले बुझिहाल्नुहुन्छ होइन। आ आ ल।
ल फाइनल्ली हामी इटरी चाहिँ पर्थ्यौँ, इटरी आइपुगेका छौँ अहिले। अब त्यसपछि इटरी आइपुगेर थाकेर गन्नेका जुस खान लाग्छौँ। गन्नेका जुस छ हाम्रो लागि जुस। हस्, धन्यवाद। रेडी। साथी यमी। साथी खाऊ खाऊ, बिजोग बिजोग भएको छ भनेर। हालत त मेरो पनि बिजोगै छ त।
मलाई निकाल्यो भने मैले गर्न
टिपेर हाल्दा भयो नि। फाइनली आइपुग्यो भन्नु अरे क्या। आएर पनि सिधै ग्राउन्डमा है। अब नुहाउनु सुहाउनु चाहिँ गएको छैन, अब बलसल खेलेर नुहाउन जाने अवस्था छ। ल ठ्याक्क साथीको घरमा पनि आइपुग्नु र ग्राउन्डमा पसेको बित्तिकै पानी पनि पर्नु है। बिजोग भयो पानी परेर, केटाहरू त्यही पनि पानीमा खेल्दैछ। अब हामी चाहिँ आउने बित्तिकै खेल्ने अवस्था भएन, सो त्यही भएर बसिरहेछौँ। ए यस्तो अवस्था छ, केटाहरू पानीमै पनि हान्दैछ। आछु म चाहिँ यहाँ बसिरहेको छु। अब नेक्स्ट डे चाहिँ हाम्रो ट्रेकिङको जर्नी सुरु हुन्छ है। भोलि एक दिन रेस्ट गरेर पछिदेखि हाम्रो ट्रेकिङ गर्ने प्लान भएको छ। सो तबसम्मको लागि चाहिँ वेट गर्दै गर्नु होला। आजलाई यति नै, बाई बाई।